मनसुनको समय अझै पूर्ण रूपमा सकिएको छैन। पानी पर्दा शीतल त हुन्छ, तर घाम पानीको मौसममा भाइरल तथा फङ्गल सङ्क्रमणहरू अत्याधिक हुने गर्छन्, जसमा ज्वरो आउनु अनिवार्य जस्तो हुन्छ। रुगाखोकीमा होस् वा अन्य समस्यामा ज्वरो आउने नै गर्छ। हाम्रो घर परिवार समाजमा ज्वरो आएको बेलामा ननुहाउने तथा बच्चालाई पनि नुहाइदिनु नहुने चलन अत्याधिक छ। भाइरल ज्वरो आइरहेको बेला नुहायो भने ज्वरो बढ्न सक्ने मान्यता पनि छ। कतिपयलाई शरीरमा यति धेरै थकान महसुस हुन्छ कि जसले गर्दा कसैलाई नुहाउने जाँगर पनि चल्दैन। यस विषयमा विशेषज्ञहरूको के राय छ त्यो पनि जानौँ, जसले गर्दा हामीलाई सही कारण पत्ता लगाउन सजिलो हुनेछ। विशेषज्ञका अनुसार ज्वरो आउँदा शरीरको तापक्रम बढ्छ, साथमा ज्वरोको बेला जाडो भएको महसुस पनि हुन्छ। यस्तो बेला बिरामी कपडा ओढेर सुत्ने गर्छन्। उनीहरूलाई लाग्छ कि नुहाएपछि झनै ज्वरो बढ्छ, तर विशेषज्ञका अनुसार ज्वरो आएको बेला पनि नुहाउनु पर्दछ। यसले तपाईँलाई ताजगी महसुस हुन्छ र शरीरमा भएका ब्याक्टेरिया तथा भाइरल बढ्ने सम्भावना पनि कम हुन्छ। त्यसैले यदि तपाईँलाई भाइरल ज्वरो आइरहेको छ भने दिनमा एकपटक जरुर नुहाउनुहोस्। ज्वरोको बेला तपाईँ चिसो पानीले नुहाउनबाट भने बस्नुपर्ने हुन्छ। भाइरल ज्वरोमा तपाईँ मनतातो पानीले नुहाउन सक्नुहुन्छ। यसले शरीरको तापक्रमलाई सामान्य गर्न सहयोग हुन्छ। यस बेला चिसो वा एकदमै धेरै तातो पानीले नुहाउनबाट भने बस्नुपर्छ। तर यदि तपाईँलाई भाइरल भएको छ भने मनतातो पानीले दैनिक नुहाउन सक्नुहुन्छ।